सिभिल इन्जिनियर रहेकी सुरक्षा पन्त अहिले नेपालकी एक चर्चित नायिका बन्न पुगेकी छिन्। नेपोटिजमको बिना नै आफ्नै दममा नेपाल फिल्म इन्डस्ट्रीमा मात्र नभई नेपालबाट रेड कार्पेटमा हिँड्ने पहिलो अभिनेत्री हुन्। भिडियो जक्कीबाट मिडिया क्षेत्रमा पाइला चालेकी सुरक्षाले विभिन्न टिभी च्यानल जस्तै कान्तिपुर, सगरमाथा, न्युज 24मा भिजेको काम गर्दै आएकी थिइन्। 33 वर्ष लागेकी उनी अहिले धेरै प्रकारको फिल्ममा देखा परेकी छिन्। 2015मा रिलिज भएको उनको पहिलो मुभी अझै पनिमा उनले सपोर्टरको रूपमा काम गरेकी थिइन् भने अहिले एज अ लिड एक्टर उनले 15वटा भन्दा बढी सिनेमा खेलिसकिन्। 15वटा मध्ये धनपति, गोपी, आमा, चङ्गाचेट र the at mountain जुन उनको इन्टरनेसनल डेब्युट थियो, यी मुभीहरू हिट भएका थिए भने पोइ पर्यो काले, घर जस्ता मुभी फ्लप भएका थिए। वैशाख 12मा रिलिज भएको खेल मुभी पनि लगभग फ्लपको अवस्थामा छ। यो मुभीको यो हालत हुनुको कारण उनले प्रकाश सुवेदीको कार्यक्रममा सोधेको प्रश्नमा दिएको उत्तर र त्यही उत्तरका कारण जनताहरू नआएको भन्ने हल्ला चलिरहेको छ। कतै यो सब आम जनतामा राजाप्रतिको माया उब्जाउन गरिएको हल्ला हो कि भन्ने पनि धेरैजनाले धारणा दिएका छन्। के राजाकै बारेमा बोलेको भएर होला त यो मुभी फ्लप भएको? तपाईँहरू कमेन्ट गर्नुहोला। सुरक्षा पन्त एक ट्यालेन्टेड एक्ट्रेस हुन्। उनले नेपालका ठुला ठुला आर्टिस्ट जस्तै दयाहाङ राई, खगेन्द्र लामिछाने, सुनिल थापा, प्रदीप खड्का, विपिन कार्की, सौगात मल्ल जस्तो व्यक्तित्वसँग पनि काम गरिसकिन्। उनले थुप्रै अवार्ड जस्तै national film award, blockbuster Nepali film award, NEFTA film award र सबैभन्दा ऐतिहासिक कुरा त उनी फर्स्ट नेपाली एक्टर हो जो क्यानेस फिल्म फेस्टिभलको रेड कार्पेटमा पुगेकी थिइन्। यस्तै रोचक र सूचनामूलक भिडियोहरू सुन्न र हेर्न चाहनुहुन्छ भने टकिङ नेपाललाई आजै सब्सक्राइब, लाइक र सेयर गर्न नबिर्सिनुहोला। तपाईँको मायाले नै हामी अगाडि बढ्नेछौँ। हामीलाई पनि माया दिनुहोला, हामी पनि रिसर्च गरेर तपाईँलाई धेरै कुराहरू तपाईँको अगाडि प्रष्ट पार्नेछौँ। धन्यवाद।